15 दिनभित्र हुँदाखेरि सजिलै हुन्थ्यो, किन 15 दिन अगाडि पाइसकेका थियौँ हामीले। त्यति बेरै गर्दाखेरि एउटा एकदम सजिलो हुन्थ्यो, त्यहाँ भएन। अब तपाईँहरूले उठाएका कुराहरू कतिपय जेन्युन छन् त मैले पनि सुनिराखेको छु, तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो, नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा भोजपेश होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को विषय आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्। पूर्वाञ्चलदेखि लिएर राजर्षि जनकदेखि लिएर लुम्बिनी बौद्ध विश्वविद्यालयदेखि लिएर दाङ संस्कृतदेखि लिएर सुदूरपश्चिमदेखि लिएर मध्यपश्चिमदेखि लिएर सबै विश्वविद्यालयका सिनेटहरू सञ्चालन गरेँ। तर म यहाँ जे देखिराखेको छु र जुन टेन्डेन्सी म यहाँ देखिराखेको छु त्यो अरू विश्वविद्यालयहरूमा अलिक देखिएन। म सबै साथीहरूलाई अलिकति मेचर ढङ्गले र कन्स्ट्रक्टिभ ढङ्गले प्रस्तुत हुन आग्रह गर्छु, नत्र भने त हाम्रो धेरै गाह्रो हुन्छ, यो सिनेटै चल्न नसक्ने स्थिति बन्छ, केही पनि पारित हुन नसक्ने स्थिति बन्छ। र उदारतापूर्वक सञ्चालन गर्ने, उदारतापूर्वक छलफल गर्ने भनेको अनन्त छलफल होइन। सिनेटको बैठक भनेको सालभर 6 महिना वर्ष दिनमा यसो सम्झिएर फुर्सदसँगले गर्ने कुरा होइन। यसलाई समय समयमा गर्नुपर्छ, छलफल गर्नुपर्छ, सबैका स्टेक होल्डरहरूका कुरा पनि सुन्नुपर्छ। यसै कारण विद्यार्थी प्रतिनिधि, कर्मचारी प्रतिनिधि, शिक्षक प्रतिनिधि सबै राखेको, प्राध्यापक सङ्घका प्रतिनिधिहरू सबै राखेको र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गराएर यसको कम्पोजिसन त्यस्तो बनाएको सिनेटको त्यसै कारण हो। त्यसकारण यसलाई हामीले छलफल गर्ने, तर छलफल चाहिँ प्री सिनेट भन्नुभयो नि, फाइनल छलफल प्री सिनेटमा गर्नुहोस्, त्योभन्दा अगाडि इन्फर्मल कुराहरू गर्नुहोस् साथीहरूले, यहाँको व्यवस्थापन र अरू सिनेट मेम्बरहरूले। अर्को कुरा, सिनेट मेम्बरहरूको आफ्नै सक्रियता पनि चाहियो। खालि सूचनाको हक पाइन्छ कि पाइँदैन भनेर अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ, इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है। हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुन सक्छन्। त्यस्तै गरेर 8 नम्बरको मुद्दामा अहिले सिनासको तर्फबाट देखियो कि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन रहेछ अथवा क्लास अफ इन्ट्रेस्ट त्यहाँ देखियो। रेक्टरजीले पछि पनि यो त मेरै एजेन्डा हो भनेर अलिकति जोड पनि गर्न खोज्नुभयो, अथवा अध्यक्षले एजेन्डाबाट आज ड्रप गरेकोमा उहाँलाई चित्त बुझिया छैन भन्ने कुरा पटक पटक भनेकोबाट त्यो बुझिन्थ्यो पनि। तर पनि त्यो कस्तो हुन्छ भने विश्वविद्यालय त अब यो देशको शिक्षाको लागि चाहियो हो नि त। शिक्षालाई विस्तार गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षा सबैको पहुँचभित्रको विषय बन्न सकोस् र सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले शिक्षा एउटै फ्याकल्टी एउटै विषय त होइन, अनेक विषयहरू हुन्। ती सबै विषयमा हामी उठ्नु पर्यो, सिङ्गो सामाजिक जीवन उठाउने गरीको शिक्षा हुनु पर्यो भन्ने कुरा हो। सबैका उद्देश्यहरू एउटै हुन् र यी सबैको इन्ट्रेस्टहरू एक ठाउँमा ल्याएर राख्दाखेरि फेरि नेसनल इन्ट्रेस्ट बन्छ। नेसनल इन्ट्रेस्ट भनेको के हो भने सबैका इन्ट्रेस्टहरूलाई नरम गरम मिलाएर राख्यो भनेदेखि त नेसनल इन्ट्रेस्ट भइगयो नि। नरम गरम मिलाउन चाहिँ फेरि तयार पनि हुनुपर्छ। त्यसो भएर आज मैले अलिकति छलफल गर्दाखेरि राम्रै भयो, कुराहरू भेन्टिलेट पनि भए र के के कुरामा भोलि छलफलमा केन्द्रित हुनुपर्ने रहेछ हामीले भन्ने कुरा पनि थाहा भयो। अस्ति नै हामीले पारित गरेको भए किन हात उठाउनु भयो?
कुलपतिज्यूसँग विनम्र अनुरोध, अहिले हजुरले भने चाहिँ प्रिसिनेट राख्ने, इन्फर्मल जुन छलफल गर्ने भन्नुभयो, त्यसमा हामी पूर्ण रूपमा सहमत छौँ। तर कुलपतिज्यूले एकचोटि चाहिँ उपकुलपतिज्यूलाई अब निर्देशन दिने हो या के गर्ने हो गरिदिनु पर्यो, किनभने हामी पटक पटक उहाँसँग चाहिँ भेट्न समय माग्दाखेरि होइन, त्यही त कहिले पनि समय नदिने, आधा समय त उहाँ घरमै हुनुहुन्छ, हामीले समय नपाएका कारणले त्यो इन्फर्मल टक्सहरू पनि गर्दा पाएका छैनौँ।
ल ल, अब यसलाई टुङ्ग्याउनु, बुझियो बुझियो।
त्यो कारणले गर्दा
अब आधा समय त सबै मान्छे घरै हुन्छ त भन्नुभयो।
न होइन, अफिस टाइमको आधा समय कुलपतिज्यू, अफिस टाइमको आधा समय त त्यसै कारणले गर्दाखेरि तपाईँले एकचोटि हजुरले चाहिँ निर्देशन दिएर हामीलाई समय चाहिँ उपलब्ध गराइदिनु भने आभारी हुने थिएँ।
ए ठिक छ। आगामी पुस 7 गते इन्फर्मल एकदम बुदागत लम्बेतान विषय यता पनि छरिएर उता पनि छरिएर होइन, आफ्ना विषयमा केन्द्रित भएर लम्बेतान नगरेर छलफल गर्नका लागि मैले 7 गतेलाई तोक्छु। अब सबै साथीहरूको समय मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा हो, मेरो पनि मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर मिलाउनु पर्छ। पोखराको त 3, 4, 5, त्यसै अनुसार मैले 7 भनेको। त 7 गते र 13 गते फेरि कन्भोकेसन छ। कन्भोकेसनको सम्बन्धमा साथीहरूले उठाएका प्रश्नहरूमा मेरो ध्यान गएको छ, तर अल अफ सडन फेरि केही चिज गर्न खोज्यो भने अर्कोतिर धेरै टाढा जम्प गर्ला कि भन्ने डर हुन्छ र अस्वाभाविक हुनसक्छ भन्ने कुरा हुन्छ।
के भन्नु र यो त हामीले यसमा छलफलै नगर्ने विचार हो र यसमा छलफलै नगर्ने विचार हो र।
त्यसलाई हामीले छलफल गर्ने, विचार विमर्श गर्ने र परिमार्जित गर्ने काम चाहिँ गर्नुपर्छ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु, शिक्षा क्षेत्र मुक्त मनले चल्न पाउनुपर्छ, मुक्त मनले। तर मुक्त मनले चल्दा नियम कानुनभित्र प्रक्रियाभित्र चल्नुपर्छ। साथीहरूले उठाउनुभएका प्रश्नहरू त्यो। अर्को कुरा, त्रिभुवन विश्वविद्यालयको सर्वोच्च संस्था, संस्थागत हिसाबले सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति यसैले पास गर्छ, कार्यक्रम यसैले पास गर्छ, बजेट यसैले पास गर्छ, जस अन्तर्गत त्रिभुवन विश्वविद्यालय चल्छ। त्रिभुवन विश्वविद्यालय मातहतका सम्पूर्ण शिक्षण संस्थाहरू यसै अन्तर्गत चल्छन्। यो स्वायत्तता व्यक्तिगत होइन, यो सिनेटको स्वायत्तता हो। सिनेट मार्फत प्रत्यायोजन गर्दै लगिने, अधिकार प्रत्यायोजन गर्दै लगिने स्वायत्तता हो सिनेट मार्फत। कुलपतिले पाएको अधिकार दुईटा कुरा छ। एउटा कानुनले कुलपतिलाई अधिकार दिया होला, अर्को सिनेटले अधिकार दिएको हुन्छ। अध्यक्षको हैसियतले गर्ने काम कर्तव्य छन् नि त, त्यसलाई अरू साथीहरूले पनि, सहकुलपतिले पनि कानुन मार्फतै अधिकार पाएको हुन्छ, कानुनबाटै। उपकुलपतिले पनि, रेक्टरले पनि, रजिस्ट्रारले पनि, डिनहरूले पनि, सबैले पनि कानुन अन्तर्गतै अधिकार पाएको हुन्छ। आफ्नो आफ्नो ठाउँमा सबै स्वायत्त छन्। अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो, ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन। मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने मेरिटोक्रेसीको कुनै यसो लेभल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्ना मान्छे सेलेक्ट गर्यो अनि त्यहाँबाट त्यो डिक्लेयर गर्यो गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिराखेको छु, कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन। तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भन्नुला, तपाईँको कुरा सुन्छु भन्नुला, तपाईँ एकछिन पर्खिनुहोस् भन्नुला, यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि। सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ नि त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ। त्यो मेरो कामभित्र पर्छ। त्यसो गर्दाखेरि हस्तक्षेप हुँदैन। साथीहरूले प्रश्न उठाउनुहुन्छ, हस्तक्षेप गरेको होइन। अलिकति अब शैलीमा तलमाथि पर्ला के पर्ला त्यो आफ्नो ठाउँमा होला, तर उठाउने अधिकारको कुरा हो। कसरी उठाउने त्यसलाई परिष्कृत गर्दै जानुपर्छ। तर उठाउन यो हस्तक्षेपको कुरा होइन, केही होइन, तर मर्यादासहित उपयुक्त ढङ्गले र एकदम सकारात्मक ढङ्गले यसलाई सकारात्मक धारणाका साथ उठाउनुपर्छ कि राम्रो निष्कर्ष निकालौँ भनेर। अब हस्तक्षेप होइन, निर्णय गर्छ नि त यो संस्थाले। कुलपतिलाई कुनै कुनै मन नलागेका कुरा पनि यसो गरौँ भनेपछि त मैले साथीहरूले भन्नुभयो यसो भनेर ध्यान दिनै पर्छ। खुरखुरु पास भयो पास भयो भनेर हुँदैन। त्यसै गरेर अब उपकुलपतिजीलाई लाग्यो होला यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर, पाए हुन्थ्यो भनेको गर्न पाउनु चाहिँ विश्वविद्यालयको स्वायत्तता होइन। त्यसो भएर त्यो कुरालाई चाहिँ छुट्याउनुपर्छ है, छुट्याउनुपर्छ। हामी सबैले साना कुरामा नअल्झिएर विश्वविद्यालयलाई प्रभावकारी सुदृढ बनाउनुपर्छ। हिजो मात्रै पनि अखबारमा छापियो, हिजो मात्रै पनि अखबारमा छापियो, प्रधानमन्त्रीको हस्तक्षेपले गर्दाखेरि विलम्ब भयो। अहिले पनि कसो कसो उपकुलपतिजीले कसो कसो एउटा शब्द भन्नुभयो, किन विलम्ब भयो भन्दाखेरि खोइ मैले राम्रो बुझिनँ, के भएर विलम्ब भयो? मैले त नगर्नुहोस् भनेको छैन, कसको नाम निकाल्नुहोस् भनेको छैन। मैले दुईटा कुरा भनेको छु। विश्वविद्यालय शैक्षिक संस्था चलाउने तपाईँको जिम्मा हो, त्यो चल्ने गरी काम गर्नुहोस्। अर्को निष्पक्ष र मेरिटोक्रेसीमा आधारित भएर गर्नुहोस्। मेरिटोक्रेसीमा क्वेसन नउठोस् है, मैले त्यो भनेको छु। त्यो भन्नु मेरो कर्तव्य होइन र। मेरिटोक्रेसीमा प्रश्न नउठोस्, निष्पक्ष ढङ्गले काम होस्। मैले जहिले भन्ने पनि त्यही हो। अस्तिका दिन बेलुका भेट भएको थियो, मैले भनेको थिएँ मेरो कुनै हस्तक्षेप छैन, चलाउने उपकुलपतिको हैसियतले तपाईँले चलाउनुपर्छ विश्वविद्यालय तपाईँको नेतृत्वमा, तर मेरिटोक्रेसी साँच्चैको होस्, मैले त्यो त भन्नै पर्छ, मेरिटोक्रेसी साँच्चैको होस् र मेरिटोक्रेसी अनुसार मानिसको सेलेक्सन होस्। चलाउने कसरी त्यो कुरा पनि ख्याल राख्नुहोला। यथार्थमा विद्यार्थी साथीहरूलाई लाग्ला हामी विभिन्न सङ्गठनसँग आबद्ध छौँ भन्ने लाग्ला, कोही पनि यहाँ भएको मान्छे आस्था कतै केही नभएको कोही पनि छैन। आस्था त हुन्छ त मान्छे। उहिले प्लेटोले भनेका थिए, 2500 वर्ष अगाडि प्लेटोले भनेका थिए सबै मानिसहरू राजनीतिक हुन्, राजनीतिक प्राणी हुन्, मानिस भनेकै राजनीतिक प्राणी हुन् भनेको थियो। प्रश्न के हो भने यहाँ त्रिभुवन विश्वविद्यालयमा आएर मैले मेरो पार्टी होला कुनै, मेरो पार्टी छ भनेर मेरो पार्टीका कुरा गर्ने, मेरो पार्टीका काम गर्ने होइन, यहाँ आएर विश्वविद्यालयको काम गर्नुपर्छ। मैले अरू साथीहरूले पनि त्यस्तै हो। के उद्गम थियो, के जात, के थर, के राजनीतिक उद्गम, कुन विद्यार्थी सङ्गठनमा हिजो काम गर्थ्यो, कुन कता काम गर्थ्यो, त्यो बेग्लै कुरा होला। तर यहाँ यो सिनेटमा आएपछि हाम्रो ध्यान विश्वविद्यालयको उन्नयनमा मात्रै हुन्छ, अरू कुरामा हुँदैन। हो, त्यस हिसाबले सबैले काम गरौँ भन्ने कुरा हो। कुनै हस्तक्षेप गरेर विलम्ब भएको चाहिँ होइन। यदि मबाट हस्तक्षेप भएको छ भन्ने हो भने, त्यस कारणले भन्ने हो भने त्यो चाहिँ होइन। अन्त कहाँबाट भयो मलाई थाहा छैन, तर नाम आउँछ सधैँ मेरो। जो मैले हस्तक्षेप गर्दै गर्दिनँ भनेको छु, निकाल्नुहोस् न नाम। तर फेरि पनि म के भन्छु भने, मैले तपाईँलाई अलिकति बढी प्राइभेटली भन्ने कुरा थियो, यहाँ त्यो विषय आयो र के भएर पो विलम्ब भएको भन्नुभयो। अहिले भर्खर पनि स्पष्टीकरण दिनुभएको थियो नि, कुनै के भएर विलम्ब भयो भन्नु। अरू के भयो मलाई थाहा छैन, मबाट हस्तक्षेप भएको छैन, हुँदैन। तर मैले मेरिटोक्रेसी हुनुपर्छ त भन्छु नि त, त्यति त्यो भन्दिनँ मैले। अनि कुलपतिले उपकुलपतिलाई राम्ररी काम गर्नुहोस्, निष्पक्ष भएर काम गर्नुहोस् भन्दैन। अनि अटोनोमी भनेको उपकुलपतिको हुने, कुलपतिको नहुने। कुलपति चाहिँ युनिभर्सिटीभित्रको होइन र। त्यसकारण कुलपतिको मुख्य दायित्व के हुन्छ भने विश्वविद्यालय अप्ठ्यारोमा नपरोस्, राम्ररी अगाडि बढोस् भन्ने कुरामा कुलपतिले ध्यान दिन्छ, प्रश्न गर्छ। त्यसो गर्दाखेरि इन्टरफेयर ठान्नु हुँदैन, इन्टरफेयर होइन। मैले गरेको पनि छैन, गर्दा पनि गर्दिनँ, म साथीहरूलाई भन्दैन चाहन्छु। त्यसो भएर अब छिटो निकालौँ। साँच्चै अघि साथीहरूले कुरा उठाउनु भयो नि, डिनहरूलाई निमित्त डिन, 4 महिनादेखिका निमित्त डिनको हिसाबले होइन कि नयाँ नियुक्त डिन यसमा सामेल गर्नु पर्थ्यो। अब 7 गते हामी इन्फर्मल्ली भेट हुँदाखेरि पनि कमसेकम नयाँ नियुक्त गरेका डिनहरू लिएर आउनुहोस्, त्यो गरौँ। मेरो चाहिँ त्यो आग्रह हो।
7 गते हामी अनौपचारिक रूपमा बस्छौँ, औपचारिक बैठक होइन,
अनौपचारिक औपचारिक बैठक गर्नु पर्दैन 7 गते।
पर्दैन,
अनौपचारिक ढङ्गले चाहिँ के के गर्नुपर्छ छलफल।
छलफल।
साथीहरूका अझै भनौँ भनौँ लाग्ने कुराहरू मैले देखेको छु र त्यसको अर्थ छ हामीहरू कानुन बनाउने ठाउँमा छौँ, पोलिसी निर्माण गर्ने ठाउँमा छौँ। यो त विश्वविद्यालयको मात्रै पोलिसीको कुरा हुन्छ, तर विश्वविद्यालयको पोलिसी अन्तका पोलिसीसँग पनि सम्बन्धित हुन्छ, अरू कानुनले पनि यसलाई चाहिँ नियन्त्रित गरेका हुन्छ। त्यसकारण जरुरी छ यस्तो कुराहरू। र यसमा चाहिँ सचिवजीहरू पनि 7 गते 11 बजे, पुस 7 गते 11 बजे लोकेसन जहाँ भन्नुहुन्छ तपाईँहरू यहीँ गरे पनि हुन्छ, मान्छे यहीँ नै हो।
विश्वविद्यालयमै बसौँ।
हाम्रो लगानी के भयो, हाम्रा बालबालिकाको भविष्य के भयो, त्यस कारण धेरै सिरियस स्थिति छ सबै ठाउँमा। त्यहाँ त्यस्तो छ भने त्यो त एउटा नमुना हो, त्यसको त्यो एकल त्यस्तो भएको होइन नि त। यो चिज त अन्यत्र पनि छ नि, त्यो सबैतिर गएको यो रिफ्लेक्सन हो एउटा। त्यस कारण यो चिजलाई कसरी बदल्छौँ हामी, शिक्षा क्षेत्रलाई कसरी बदल्छौँ हामी भन्ने कुराको सम्बन्धमा छलफल गरेर अब यसमा हाम्रो अहिले अरू युनिभर्सिटीहरूका बारेमा छलफल गर्दैनौँ, किनभने हामीले अहिले यहाँ छलफल गरेर त्यसको न समाधान निस्किन्छ न केही। टियु र त्यस अन्तर्गतका विषयहरूमा हामी छलफल गर्छौँ। 7 गते पुस 7 गते 11 बजे यही ठाउँमा अनौपचारिक छलफल हुन्छ।